विशेष त अब काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको अलिकति चर्चा बढी छ है। अब उहाँ जतिको मान्छे सबै ठाउँमा त्यस्ता खालका प्रविधिका मान्छेहरू सबै क्षेत्रमा भइदिए देशको काया पलट्थ्यो कि भन्ने मेरो पनि आशा।
ओहो, शिवजीको दोस्रो रूप धारण गरेका व्यक्तिले पनि बालेन शाह चिन्नु हुँदो रहेछ होइन?
अवश्य नै म त एउटा झाँकी हो, म प्रत्यक्ष शिव त होइन। मैले अघि नै जानकारी गराइसकेको छु। म झाँकीको रूपमा शिव
कस्तो लाग्छ विशेष गरी उहाँको कामहरू चाहिँ नि, मेयर बालेन शाहको कामहरू चाहिँ कस्तो लागेको छ?
उहाँले गरेको काम राम्रो छ। अब हामी पोखरावासी भएको हिसाबले पनि काठमाडौँमा उहाँले गरेको कामको हामीले प्रशंसा गर्नै पर्छ, किनभने उहाँले हरेक पिँढीमा आफ्नो ठाउँ बनाउनु पर्छ भन्ने नै लागिराख्नु भएको छ। अब हामीलाई भन्दा नि विशेष काठमाडौँवासीलाई नै थाहा होला यो बारेमा। शिव कैलाशैमा डिमडिम बज्यो डमरू, शिव कैलाशैमा डिमडिम बज्यो डमरू, शिव कैलाशैमा डिमडिम बज्यो डमरू, शिव कैलाशैमा डिमडिम बज्यो डमरू।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यतिखेर हामी प्रज्ञा भवन अगाडि छौँ र यहाँनिर आज हामीसँग एउटा कार्यक्रम चलिराख्दा यो भगवानको भेष धारण गरेर, विशेष गरी शिवजीको भेष धारण गरेर म अचम्मै पार्छु यो संसारमा भन्दै यहाँ हामीले ठ्याक्क एकजना भनौँ न शिवजीको भक्त भनौँ होइन, हामीसँग हुनुहुन्छ। उहाँको नाम परिचयसहित हामी विस्तृत कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
नाम?
मेरो नाम हरिराज कोइराला, अहिले मलाई बोलाउने हरि शिव भोले।
तपाईँले यो रूप धारण चाहिँ किन गर्नुभयो कि?
म यो सनातन धर्मको लागि, धर्म रक्षाको निम्ति र सनातन हिन्दू अधिराज्य कायम गर्नको लागि मैले यो रूप धारण गरेको, यो शिवको झाँकी रूपमा धारण गरेको। विशेष त अब यो भजन सम्बन्धी र धार्मिक जनजागरण गर्ने उद्देश्यका साथ नै मैले यो शिवको झाँकी प्रस्तुत गरे हो। अब विशेष त मेरा जति पनि धार्मिक कार्यक्रमहरू हुन्छन्, धार्मिक अनुष्ठानहरू हुन्छन्, यस्ता अनुष्ठानहरूमा म नबोलाइकन नि त्यस स्थानमा पुग्ने गरेको छु। धेरै जस्तो धार्मिक अनुष्ठानहरू ठाउँ ठाउँमा भएको हुन्छ। सामाजिक सञ्जाल मार्फत अथवा अरूको कुरा सुनेर अथवा देखेर म चाहिँ त्यस ठाउँमा मलाई निमन्त्रणा नगरे पनि म यो शिवको झाँकीमा त्यस ठाउँमा गई आफ्नो परिचय दिने काम गरेको छु।
कहीँ नबोलाए पनि तपाईँ त्यहाँ प्रकट हुनुहुन्छ होइन?
हजुर, त्यहाँ म गएर आफ्नो प्रस्तुतिहरू, यो शिव बाबा जुन मलाई वरदान स्वरूप दिनुभएको छ उहाँ बाबाले, यो चाहिँ विशेष त मैले चाहिँ यो चाहिँ वस्त्र लगाएको बेलामा मैले अन्न नलिने र धेरै तपस्या र साधनाको रूपमा मैले यो लिएको छु। र आज विशेष संजोगवश यो एउटा सङ्गीत महोत्सवमा मलाई जुन आज मेरो आफ्नै व्रत पनि परेको, सोमबारको व्रत पनि परेको र मैले यहाँ एउटा शिव भजनमा नृत्य पनि गरिसकेको छु अघि भने अहिले तपाईँहरू माझ जोडिने पनि अवसर मेरो।
जस्तो यो गेटअपमा चाहिँ कति दिनदेखि कहिलेदेखि चाहिँ यसरी हिँड्न थाल्नु
म विगत 79 सालदेखि यस शिव झाँकीमा म अनवरत रूपमा विशेष सोमबार, एकादशीको व्रत, शनि त्रयोदशी र धार्मिक अनुष्ठानहरू जति पनि हुन्छन्, अलि अगाडि यही काठमाडौँमा अनिरुद्ध महायज्ञ लगाइएको थियो, त्यो बेलामा पनि म आएको थिएँ। त्यहाँ म एकमात्र शिव झाँकीमा देखेको थिएँ कि जस्तो लाग्छ। त्योभन्दा अगाडिको पशुपति कोटियममा म आएको थिएँ। अहिले पोखरामा भइरहेको पोखरा सतसय सय कुण्डीय गायत्री कोटियम पनि लगाइरहेको छ, त्यहाँ पनि म गएको छु। पोखरामा अरू वालिङ महायज्ञमा म त्यहाँ पनि गएर आएको भने अस्ति भर्खरै बद्रीनारायण धाम रामकोट काठमाडौँमा महायज्ञ सुरु भएको थियो, त्यहाँ पनि म पाइला टेकेर आएको छु भने आज यो सङ्गीत कार्यक्रममा यहाँ प्रज्ञा हजुर।
आउनु भएको छ होइन? विशेष गरी यस्तो रूपमा देख्दाखेरि मान्छेहरू कतिको डराउँछन् तपाईँदेखि?
खासै डराउँदैनन्। अब डराउने भन्ने त छैन, एउटा शिवजी यस्तो प्रकारको हुनुहुँदो रहेछ भन्ने जनचेतनाको लागि मात्रै हो। म आफै शिव होइन, म एउटा झाँकी नै हो। म सबैलाई ध्यानाकर्षण गर्न चाहन्छु, सबैलाई जानकारी गराउन चाहन्छु भने अब आउने नयाँ पिँढीलाई शिव भगवान् कस्तो हुनुहुन्थ्यो त, कस्तो उहाँको रूप कस्तो थियो त भन्ने कुरा न यस्तै यस्तै खालको रूप थियो भन्ने जनजागरण फैलाउनका लागि मात्रै मैले यो शिव झाँकी रूपमा म चाहिँ
तपाईँ निकै मिठो गीत पनि गाउनुहुन्छ अरे भन्ने सुनिन्छ होइन?
म केही भजनहरू।
यो डम्मरू बजाएर एउटा सुनौँ न त ल, डम्मरू सहित है, डम्मरूको तालमा।
शिव कैलाशैमा डिमडिम बज्यो डमरू, शिव कैलाशैमा डिमडिम बज्यो डमरू, शिव कैलाशैमा डिमडिम बज्यो डमरू, शिव कैलाशैमा डिमडिम बज्यो डमरू।
अर्को पनि जाओस्,
ए कति सुहाएको शिवजीलाई पार्वती, कति सुहाएको शिवजीलाई पार्वती, कति सुहाएको शिवजीलाई पार्वती, कति सुहाएको शिवजीलाई पार्वती।
डम्मरू बजाएर यस्तै हो होइन?
हजुर हजुर।
ल अहिले सम्झिँदै गाउँला। जस्तो अहिले पछिल्लो समय अब नेपालमा चाहिँ धेरै चाहिँ शान्ति भएन, अशान्ति भयो भनेर धेरै जनताहरू चाहिँ अलिकति निराश छन्, के भन्नुहुन्छ तपाईँको यो भेषबाट?
अब हाम्रो पहिला एकमात्र देश हिन्दू राष्ट्र नेपाल थियो, अब अहिले धर्म निरपेक्ष बनाइसकिएको छ। अब हामीले हिन्दू राष्ट्र कायम गर्न सकियो भने पक्का नै हाम्रो देशमा शान्ति आउनेछ र यस्ता विषय वस्तुहरू पनि बिस्तारै जोडिँदै अगाडि जानेछौँ र देशमा शान्ति आयो भने अवश्य नै देशको विकास नै हुन्छ र हामी पनि स्वतन्त्र तरिकाले हिँड्न पाउने अधिकार हुन्छ जस्तो मलाई लाग्छ है।
जस्तो अहिले नयाँ आएका युवाहरूप्रति चाहिँ तपाईँको के धारणा छ कि?
अब देशमा त्यस्तो खासै औद्योगिक कारखानाहरू त्यति छैनन्, भएका पनि बन्द हुने अवस्थामा छन् र नयाँ पिँढी भर्खरै अब युवाहरू दिन प्रतिदिन विदेश पलायनहरू भएका छन्, देशमा शान्ति छैन। त्यही कारण यो धर्म अवश्य नै यो धर्म हिन्दू धर्म यो सनातन धर्म हामीले बचाउन सक्यो भने युवाहरू वैदेशिक यात्रा जाने क्रम रोकिनेछ र देशमा शान्ति आउनेछ।
जस्तो नयाँ देशलाई चलाउनुपर्छ भनेर आएका नयाँ युवाहरू हुनुहुन्छ नि, नेतृत्व गरिराख्नु भएको छ नि, यहाँमध्ये चाहिँ तपाईँलाई सबैभन्दा राम्रो चाहिँ को लागेको छ यसरी भेष धारण गरेर हिँडिराख्दाखेरि चाहिँ?
अब राजनीति त त्यति धेरै मलाई ज्ञान छैन। अब अहिले विशेष त अब काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको अलिकति चर्चा बढी छ है। अब उहाँ जतिको मान्छे सबै ठाउँमा त्यस्ता खालका प्रविधिका मान्छेहरू सबै क्षेत्रमा भइदिए देशको काया पलट्थ्यो कि भन्ने मेरो पनि आशा।
ओहो, शिवजीको दोस्रो रूप धारण गरेका व्यक्तिले पनि बालेन शाह चिन्नु हुँदो रहेछ होइन?
अवश्य नै म त एउटा झाँकी हो, म प्रत्यक्ष शिव त होइन, मैले अघि नै जानकारी गराइसकेको छु। म झाँकीको रूपमा शिव
कस्तो लाग्छ विशेष गरी उहाँको कामहरू चाहिँ नि, मेयर बालेन शाहको कामहरू चाहिँ कस्तो लागेको छ?
उहाँले गरेको काम राम्रो छ। अब हामी पोखरावासी भएको हिसाबले पनि काठमाडौँमा उहाँले गरेको कामको हामीले प्रशंसा गर्नै पर्छ, किनभने उहाँले हरेक पिँढीमा आफ्नो ठाउँ बनाउनु पर्छ भन्ने नै लागिराख्नु भएको छ। अब हामीलाई भन्दा नि विशेष काठमाडौँवासीलाई नै थाहा होला यो बारेमा बढी।
जस्तो तपाईँ अहिले काठमाडौँमै हुनुहुन्छ होइन, यहाँ आइराख्दाखेरि चाहिँ के के परिवर्तन पाउनुभयो त?
यहाँ धेरै अब पहिला आउँदा हामी कति फोहोर थियो यो ठाउँको, अब नदी नालादेखि लिएर यहाँ वरिपरिको कस्तो फोहोर थियो, अहिले धेरै व्यवस्थित छ, धेरै व्यवस्थित गर्नुभएको छ बालेन्द्र शाहले होइन, धेरै व्यवस्थित गर्नुभएको छ। अब उहाँको कार्यकालसम्म अन्तिमसम्म हेरौँ उहाँले धेरै विकास गर्नुहुन्छ जस्तो लाग्छ हामीलाई पनि।
जस्तो कतिपयले त बालेनले कामै गरेनन्, उनको फन्डा मात्रै हो, स्टन्ट मात्रै हो पनि भनिरहेछ नि, तपाईँले चट्ट निहाल्दा चाहिँ कस्तो लाग्छ?
त्यस्तो त नहोला, उहाँले आफूले सक्दो प्रयास गर्नुभएको छ। अब उहाँको अब विचारहरू सबै अब उहाँ धार्मिक क्षेत्रमा पनि अब्बल अगाडि नै हुनुहुन्छ उहाँ भने अब आफ्नो जुन उद्देश्यका साथ मेयरको कर्तव्य पनि पुरा गर्नुभएको छ।
जस्तो तपाईँ शिवजीको रूप धारण गरिरहेकोले चाहिँ कस्तो देख्नु भएको छ उहाँको आगामी भविष्य चाहिँ?
सायद उहाँको विचारहरू भविष्यमा राम्रै छ जस्तो मैले महसुस गर्छु।
जस्तो पछिल्लो समय कोटियम, पोखराको कोटियमको पनि निकै चर्चा छ, तपाईँ त्यहाँ पनि पुग्नुभयो कि के छ?
कोटियम त एउटा हामीले न यस्तो कोटियम भविष्यमा देख्नेछौँ र अहिले भएको जति पनि अब भक्तजनहरूलाई म जानकारी के गराउन सक्छु भने मान्छेले के गर्यो भन्ने होइन कि अहिले जे गरिरहेको छ कोटियम भन्नुपर्दाखेरि 101 कुण्ड त्यहाँ थापना गरिएको छ। त्यसमा 3वटा बटुक राखिएको छ होमन गर्नको लागि, 3वटा बटुक र 100 जना जति जाप पनि गर्नुभएको छ। त्यस्तो महाकुण्डीय महायज्ञ नेपालमा पहिला नरहरिनाथ, गुरु नरहरिनाथको पालामा भएको थियो भन्ने जानकारी पाइएको थियो। त्यो बेला हामी जन्मिएको थिएन, अहिले हामीले प्रत्यक्ष देख्न पाइएको छ। सायद सबै भक्तजनहरूलाई त्यस स्थानको अवलोकन म गर्न पनि जानकारी गराउँछु। र यस्तो कार्य सायद अब नेपालमा हामी पिँढीमा यस्तो शतकुण्डीय महायोगी हामीले देख्न पाइँदैन जस्तो लाग्छ।
तपाईँले जस्तो शिवको रूप धारण गरिराख्नु भएको छ होइन, तपाईँले सर्प पनि लगाइराख्नु भएको छ, विभिन्न छ कि यो सर्प चाहिँ सक्कली हो कि खास कि हो यो?
यो जनविश्वास जस्तो कि हजुरहरूलाई यो नक्कली जस्तो लाग्छ। मैले यो रूप धारण गरिसकेपछि हरेक चिजमा जस्तो कि मैले बिहान सङ्कल्प गर्दा मैले मेरो तर्फबाट भन्नुपर्दा शिवजीको बास मेरो जटामा छ भने बासुकी नागको आत्मा यो मेरो यो बासुनी यो नक्कली तपाईँले देख्दा नक्कली देखिए पनि यहाँ बास भएको छ कि यहाँ बास भएको छ। र म नृत्य क्रममा म 3 दिनसम्म नाचेको रेकर्ड छ। हालसालै भारतको महाकुम्भ मेलामा पनि म यो शिव झाँकीमै गएको थिएँ र त्यस दिन म त्यहीँ हराएर लगभग 3 दिनको बिचमा म यही रूपमा नेपाल आएको थिएँ भने
ए भारतमा हराएर सिधै नेपालमा?
होइन, नेपालमा भारतमा हराइयो। अब 2-3 दिनपछि यही झाँकीको रूपमा म नेपाल प्रवेश गरेँ।
ए
त्यसरी म अब आज पनि म यो दिनभरि यही झाँकीमा रहनेछु र म मेरो वासस्थान पोखरा भएको हुँदा म सायद अब यही झाँकीमा पोखरामा जाँदैछु।
जस्तो यो नक्कली सर्प लगाइराख्दा कहिलेकाहीँ त सक्कली नै लाउँ जस्तो लाग्छ कि लाग्दैन?
नेपालमा त्यस्तो खालको कानुन भयो भने सर्पलाई पनि निषेध नगर्ने हो भने सायद अब विष निकालेको सर्पलाई हामीले लगाउन सजिलै सकिन्छ। अब सर्प लगाउने इच्छा त मलाई पनि थियो, तर नेपालमा फेरि अब जे कुराको नि कानुन भएको भएर ती फेरि जनावरको बारेमा फेरि कसैले केही भन्ने हो कि भन्ने पिरले चाहिँ मैले यो नक्कली भए पनि यो नागलाई चाहिँ गलामा
नक्कली
जस्तो तपाईँसँग छ कि अहिले त्यो माथि जट्टा पनि छ, अरू के के छ यसो अलि दर्शकलाई देखाइदिनुहोस् न।
लगाएको छु। मैले यहाँ लगाएको छु एउटा मुण्डमाला, जुन शिवले आफ्नो पार्वतीको सम्झनामा 108 मुण्डमाला लगाउने छ। मैले यहाँ 108 पनि लगाएको छु मुण्डमाला। यहाँ सानो 108 सम्झना, पार्वती माताको सम्झना आइराखोस् भनेर उहाँले चाहिँ यो मुण्डमाला लगाउनु भएको छ भने मैले 108 रुद्राक्ष माला 8वटा लगाएको छु, 8वटा माला लगाएको छु। त्यसपछि मैले यो एउटा यो अलौकिक माला पनि लगाएको छु। यो के भन्छ यो मालालाई, अलि मलाई यो नाम आएन, यसमा यो जोड्दा आगो बल्छ भन्छन् कि हाम्रो गुरुहरू घरतिरका गुरुहरूले। त्यसपछि यो ओरिजिनल हो कि होइन त मलाई थाहा भएन, तर यस्तो खालकोमा ओरिजिनल हो भन्छ। त्यसपछि मैले बासुकी नाग लगाएको छु गलामा। त्यसपछि अब यो यहाँ जटा लगाएको छु, जटामा चन्द्रमा हुनुहुन्छ होइन, चन्द्रमा विराजमान हुनुहुन्छ। अब गङ्गा पनि हुनुहुन्छ, तर गङ्गाको चाहिँ सेतो एउटा पहिचान राख्नुपर्ने थियो, त्यो चाहिँ आज मैले लगाउन बिर्सेको रहेछु। अनि अरू त त्यही छ, मसँग त्रिशूल लगाएको छु, डमरू लिएको छु। अब गलामा यो पशुपतिमा आज मात्रै अब यो माला पहिरहेको छु, पशुपतिनाथमा अब बिहान दर्शन गर्न गएको थिएँ, यो माला लगाएको।
अन्तिममा के छ, के भन्नुहुन्छ दर्शकहरूलाई?
सबैलाई अब यो हजुरहरूले अन्यथा नलिदिनु होला, यो म चाहिँ मलाई हेरेर नडराइदिनु होला। म एउटा शिवको झाँकीको रूपमा प्रस्तुत हो र सनातन धर्मको लागि म अगाडि बढ्ने धार्मिक अभियन्ता हो। र तपाईँको घरमा यस्ता धार्मिक अनुष्ठानहरू लगाउँदै हुनुहुन्छ भने पनि एउटा जानकारी चाहिँ मलाई गर्नुहोला। म अवश्य नै त्यस स्थानमा आउने नै छु। यो मेरो प्रतिबद्धता भयो र धार्मिक अभियन्ताको रूपमा भोलि नेपाल अधिराज्यभरि जति जहाँ पनि धार्मिक अनुष्ठानहरू हुन्छन् म त्यहाँ अवश्य नै सहभागी हुनेछु।